हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? मेरो नाम प्रवीण पौडेल र आज फेरि म हजुरहरूको सामु आज डोमिन र रेन्जको भिडियो लिएर आएको छु र हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र अब हामी ढिला नगरी डोमिन र रेन्जको क्वेसनहरू सल्भ गर्नेछौँ र आजको भिडियोमा हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट पनि हेर्नेछौँ र इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट पनि हेर्नेछौँ है त। र ल अब हामी ढिला नगरी क्वेसनतिर लागौँ र क्वेसन गर्नुभन्दा अगाडि पहिला डोमिन भनेको के हो, रेन्ज भनेको के हो भन्ने कुरा बुझौँ है त। ल त्यसो भए हेर्नु त, डोमिन भनेको के रहेछ भनेर बुझौँ। डोमिन भनेको के हो त? अल इनपुट। के हो? अल इनपुट। जति पनि इनपुटहरू हामीले दिन्छ त्यो के हो त? डोमिन हो। अथवा all value of x for which y is defined, which y is defined भन्नुको मतलब यक्सको भेल्यु के के राख्दाखेरि why define हुन्छ त भनेको नै के हो त? डोमिन हो। जुन एक्सको भेल्युको लागि why define हुन्छ त्यो नै हाम्रो के हुन्छ? डोमिन हुन्छ। भने अब रेन्ज हेर्नु त के हुन्छ होला? रेन्ज भनेको अल आउटपुट हो। अल आउटपुट भनेको all value of y for which x is define है त। ल यसरी चाहिँ यति कुराहरू बुझ्न सक्यो भने कुन कुन भेल्यु राख्दाखेरि चाहिँ एक्स डिफाइन हुन्छ अथवा कुन कुन भेल्यु राख्दाखेरि why define हुन्छ, यो कुरा हामीले थाहा पाउन सक्यो भने डोमिन र रेन्ज पनि हामीले सजिलै पत्ता लगाउन सक्छौँ है त। अब ढिला नगरी हामी क्वेसनतिर लागौँ। हाम्रो पहिलो क्वेसन छ हेर्नुहोस् त, y equal to 3x plus 1 भनेर छ। यसमा यक्सको भेल्यु यदि यक्स बिलोङ्स टु are छ भने भनेको मतलब माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म प्लस इन्फिनिटीसम्म जुनसुकै भेल्यु राखे पनि के हुन्छ त? मेरो why define हुन्छ। एउटा न एउटा सर्टेन भेल्यु त वाइको डिफाइन भेल्यु आइरहेको हुन्छ। सो मेरो डोमिन के हुनु पर्यो त? डोमिन अफ फङ्सन भनेको आर पनि लेख्न पाउँछु अथवा यसको साटोमा माइनस इन्फिनिटी टु इन्फिनिटी भनेर पनि लेख्न पाउँछु है त। त्यस्तै गरेर रेन्जको लागि हेरौँ। अब त्यस्तै गरेर पहिला सुरुमा के गर्नु पर्यो त? अब जस्तै वाइ अहिले के को फङ्सन छ? एक्सको फङ्सन छ भने अब यक्सलाई चाहिँ वाइको फङ्सनमा पहिला चेन्ज गर्नु पर्यो। भनेपछि y minus 1 divide by 3 equal to x हुनु पर्यो। अब हेरौँ त वाइको भेल्यु के के राख्न सकियो भने एक्स डिफाइन हुन्छ होला त। भनेपछि फेरि पनि वाइको भेल्यु रियल नम्बर नै राख्यो भने के हुन्छ, अथवा माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म राख्यो भने के हुन्छ त? मेरो एक्स डिफाइन हुन्छ। हेरौँ है, फेरि पनि एक्स डिफाइन हुन्छ। त्यसो भए मेरो रेन्ज के हुनु पर्यो त? आर हुनु पर्यो अथवा माइनस इन्फिनिटी टु इन्फिनिटी, यो दुईटा मध्ये जुन लेखे पनि हुन्छ है त, राइट हुन्छ। आरको मतलब रियल नम्बर हो। ल त्यसो भए अब फेरि अर्को क्वेसनतिर लागौँ। ल यदि हामीसँग कुनै पनि पोलिनोमियल फङ्सनहरू छ भने त्यसको डाइरेक्टली डोमिन के हुन्छ त? रियल नम्बर हुन्छ भनेर बुझ्न पनि सकिन्छ है त। हामीले सर्टकटमा बुझ्दाखेरि यदि कुनै पनि हामीसँग पोलिनोमियलहरू छ, त्यो सायद लिनियर होस् अथवा क्वाड्रेटिक होस् अथवा क्युबिक होस्, त्यसको डोमिन के हुन्छ त? सधैँ रियल नम्बर नै हुन्छ है त। ल सेकेन्ड नम्बरको क्वेसन हेरौँ। Y equal to x square minus 1 छ, यसको डोमिन के हुनु पर्यो? आर हुनु पर्यो, किनभने यो एउटा पोलिनोमियल फङ्सन हो र यक्सको भेल्यु माइनस इन्फिनिटी र इन्फिनिटीको बिचमा जुनसुकै भेल्यु राख्यो भने पनि वाइ के हुन्छ त? डिफाइन्ड हुन्छ, एउटा सर्टेन भेल्यु आउँछ। सो डोमिन के हुनु पर्यो? आर हुनु पर्यो। त्यस्तै गरेर हामी अब रेन्जको लागि जाउँ। फेरि अघि जस्तै चेन्ज गरौँ, y plus 1 equal to के हुने भयो त? एक्स स्क्वायर हुने भयो। अब मलाई वाइको भेल्यु पत्ता लगाउनु पर्ने छ। हामीलाई के थाहा छ भने एक्स स्क्वायरको भेल्यु सधैँ के हुन्छ? Greater than or equal to 0 हुन्छ। यदि यो greater than or equal to 0 छ भन्यो भने त y plus 1 पनि त greater than or equal to 0 हुनुपर्ने हुन्छ। So y plus 1 must be greater than or equal to 0 भनेपछि y is greater than or equal to minus 1 हुनु पर्यो। 1लाई उतापट्टि पठायो भने त्यसो भए त y is greater than or equal to minus 1 कहाँसम्म जानु पर्यो त? म अब y को भेल्यु पनि थाहा भयो। अब मेरो रेन्ज के भयो त? रेन्ज इक्वल टु माइनस 1 पनि पर्नु पर्यो र हामी कहाँसम्म जान सकिन्छ? इन्फिनिटीसम्म जान सकिन्छ। सो मेरो रेन्ज कति भयो त? माइनस 1देखि इन्फिनिटीसम्म भयो। ल अब हाम्रो नेक्स्ट क्वेसन छ y equal to minus x square plus 4x minus 3। अब हामीले डोमेन निकाल्नु पर्यो। डोमेन निकाल्न एकदमै सजिलो छ। डोमेन भनेको के छ हेर्नु पहिला, यो पोलिनोमियल फङ्सन हो अथवा क्वाड्रेटिक फङ्सन छ भनेपछि क्वाड्रेटिक फङ्सनको डोमेन के हुन्छ त? रियल नम्बर हुन्छ अथवा माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ भनेर भन्न सकियो। त्यस्तै गरेर अब रेन्ज निकालेर हेरौँ। रेन्जको लागि मैले हजुरहरूलाई दुईवटा तरिकाबाट सिकाउने छु। हजुरहरूलाई जुन प्रोसेस सजिलो लाग्छ त्यो प्रोसेस हजुरहरूले युज गर्न सक्नुहुन्छ है त। ल, अब हेरौँ त, y equal to यदि मैले माइनस कमन लिएँ भने x square minus 4x plus के हुने भयो त? 3 हुने भयो। त्यसो भए y equal to minus, अब हेर्नु त, x square minus 4x छ भने यसलाई मैले x minus 2 को होल स्क्वायर गराएँ। अब त्यहाँ त प्लस 4 अलरेडी आइसकेको छ, तर मलाई चाहिएको के छ त? प्लस 3 छ। भनेपछि प्लस 4मा के गर्नु पर्यो? अब 3 लिएर आउनको लागि माइनस 1 गर्नु पर्यो। ल, अब फेरि y equal to माइनसले मल्टिप्लाई गऱ्यो भने यो प्लस 1 हुने भयो। यसलाई यतापट्टि लिएर आइदिउँ, x minus 2 को होल स्क्वायर इक्वल टु के हुने भयो त? 1 माइनस y हुने भयो। ल, फेरि अब हेर्नु, x minus 2 को होल स्क्वायर सधैँ के हुन्छ त? Greater than or equal to 0 हुन्छ। सो x minus 2 को whole square is always greater than or equal to 0, so 1 minus y must be greater than or equal to 0। ल, वाइलाई यतातिर पठाइदिउँ त के हुन्छ? 1 is less than or equal to y हुने भयो। अब हेर्नुहोस् त, अब के भनिरहेको छ त? Y is less than or equal to 1 भनिरहेको छ त। त्यसो भए 1 भन्दा सानो कहाँसम्म जान सकियो त? 1 पनि पर्नु पर्यो र सानो पनि हुनु पर्यो। भनेको त्यो भनेको त कति हो? माइनस इन्फिनिटीदेखि 1सम्म हो र 1 पर्न पनि पर्यो, किनभने यहाँ इक्वल टुको साइन पनि छ। त्यसो भए मेरो रेन्ज के भयो? माइनस इन्फिनिटी टु 1। ल, यसरी चाहिँ हामीले गर्न सकिन्छ। नेक्स्ट प्रोसेस पनि हेरौँ है त, रेन्ज निकाल्ने। डोमेन निकाल्ने प्रोसेस एउटै हुन्छ र रेन्ज निकाल्ने प्रोसेसहरू चाहिँ धेरै हुन्छ है। डोमेन पनि निकाल्न सकिन्छ डिफ्रेन्ट प्रोसेसबाट, तर डोमेन निकाल्न धेरै सजिलो हुन्छ। ल, अब रेन्ज निकालौँ अर्को प्रोसेसले। मसँग कति छ? Y equal to minus x square plus 4x minus 3 छ है त। ल, यदि मैले यो सबै टर्मलाई यतापट्टि लिएर आएँ भने के हुन्छ होला हेर्नुहोस् त। X square minus 4x plus 3 plus y equal to 0। ल, यदि मैले यो 3 प्लस वाइलाई सीको रूपमा लिएँ भने, सी जस्तो कन्सट्यान्टको रूपमा लिएँ भने के हुन्छ त? यो ax square plus bx plus सीको फर्ममा जान्छ, भनेको मतलब क्वाड्रेटिक इक्वेसनमा जान्छ। यदि क्वाड्रेटिक इक्वेसनमा जान्छ भने यक्स निकाल्ने फर्मुला के हुन्छ त? माइनस बी, बीको ठाउँमा कति छ? Minus 4 plus minus under root b square minus 4ac। ए को ठाउँमा कति छ? यहाँ कम्पेयर गर्दा 1 छ, अनि सीको ठाउँमा कति छ त? 3 प्लस why छ। ल, अपन 2a हुनु पर्यो, 2 इन्टु 1 हुनु पर्यो। र अब मेरो एक्सको भेल्यु डिफाइन हुनको लागि यो के हुनुपर्छ त? यहाँभित्रको भेल्यु त सधैँ के आउनुपर्छ? Greater than or equal to 0 आउनुपर्छ, नत्र भने के हुन्छ? इमेजिनरी नम्बर जान्छ, मेरो एक्स के हुन्छ? डिफाइन हुँदैन। सो 4 स्क्वायर भनेको कति भयो त? 16 माइनस 4 3 12 minus 4y must be greater than or equal to 0। यहाँ भएको भेल्यु के हुनु पर्यो? Greater than or equal to 0 हुनु पर्यो है त। ल, अब हेर्नुहोस् त, 16 माइनस 12 गर्दाखेरि कति हुन्छ? 4 greater than or equal to, यसलाई यतातिर पठाइदिएँ मैले, यो कति भयो? 4y भयो। So 4 4 cancel out, 1, then कति हुने भयो त? 1 is greater than or equal to y। फेरि पनि अघि जस्तै आयो, greater than or equal to y। So y यहाँ के भनिरहेको छ? Y is less than or equal to 1 हुन्छ भनिरहेको छ। यसलाई मैले यसरी पनि लेख्न सक्छु। र मेरो रेन्ज के हुनु पर्यो? 1 भन्दा सानो, 1 पनि पर्नु पर्यो र 1 भन्दा सानो हुनु पर्यो है त। 1 पनि पर्नु पर्यो र 1 भन्दा सानो पनि हुनु पर्यो। यसरी चाहिँ मैले रेन्ज निकाल्न सक्छु। ल, अब हामी नेक्स्ट क्वेसन गरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ y equal to under root x square minus 2x minus 8 छ र अर्को y equal to under root 21 minus 4x minus x square छ। र यो हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो र धेरैचोटि सोधिरहेको पनि छ र आउने दिनहरूमा पनि सोध्नेछ। सो अब यसलाई कसरी गर्न सकिन्छ त, यसको डोमेन र रेन्ज निकाल्ने भनेर हेरौँ है त। ल, अब डोमेन निकाल्नु पहिला। अब डोमेन निकाल्नलाई के हुनुपर्छ अरे? डोमेन निकाल्ने भनेको के हो त? All value of x for which y is defined हो। भनेको मतलब why define हुनको लागि के हुनुपर्छ त? यो अन्डर रुटभित्रको भेल्यु सधैँ greater than or equal to 0 हुन्छ। यदि greater than or equal to 0 भएन भने के हुन्छ? इमेजिनेरी नम्बर आउँछ र इमेजिनेरी नम्बर के हो त? डिफाइन नम्बर होइन है त। त्यो इमेजिनेरी मात्रै नम्बर हो, त्यही भएर why define हुँदैन। सो हामीलाई चाहिएको के हो त? Why define हुने यक्सको भेल्युहरू मात्रै हो। सो हामीले के गर्नु पर्यो? अन्डर रुटभित्रको भेल्युहरूलाई greater than or equal to 0 बनाउनु पर्यो। ल, त्यसो भए यसलाई फ्याक्टराइज गरौँ न त।
एक्स स्क्वायर माइनस यो कति हुन्छ, 8ले फ्याक्टराइज गऱ्यो भने यो 4 minus 2x minus 8 is greater than or equal to 0 हुने भयो। ल त्यसो भए x square minus 4x plus 2x minus 8 is greater than or equal to 0। So x common लिने, x minus 4 plus 2 के हुने भयो त x minus 4 is greater than or equal to 0। X minus 4 and x plus 2 must be greater than or equal to 0। त्यसो भए यहाँ के हुनु पर्यो, x minus 4 is greater than 0 हुनु पर्यो एउटा। यसले मलाई के दियो value, x is greater than or equal to 4 भनेर दियो र अर्को x plus 2 is greater than or equal to 0 छ, यसले मलाई x is greater than or equal to minus दियो। अब हेर्नुहोस् त, यदि यसलाई मैले इक्वेट गरेर एउटा नम्बर लाइन सिस्टममा राखेँ भने यो के हुन्छ होला, -2 र 4 छ मसँग, यता माइनस इन्फिनिटी हुन्छ र यतापट्टि प्लस इन्फिनिटी हुन्छ। त्यसो भए अब हेर है त, अब यहाँ साइनहरू के के आउँछ भन्ने कुरा हुन्छ। जस्तै मैले यो दुईवटा बिचमा जुन भेल्युहरू निकालिरहेको छु अहिले यक्सको भेल्युहरू, त्यो बिचको भेल्युहरूमा मैले के एउटा नम्बर लिएँ 0, र त्यो 0लाई मैले के गर्छु यहाँ लिएर आएर यो जुन इक्वेसन छ हामीसँग निस्केको त्यो इक्वेसनमा लिएर आएर पुट गर्छु है त। 0लाई त्यहाँ एउटा भेल्युलाई त्यहाँ लिएर आएर पुट गऱ्यो भने के हुन्छ, यो 0 माइनस 4 गर्दाखेरि कति हुन्छ, -4 हुन्छ, इन्टु 0 प्लस 2 गर्दा कति हुन्छ त 2, यो भनेको कति आयो -8 आयो। र हामीलाई यहाँ के भनिरहेको छ भने त greater than or equal to 0 हुन्छ भनेको छ, यो त greater than or equal to 0 हुन्छ र हुँदैन, less than or equal to 0 हुन्छ। भनेपछि हाम्रो यो इन्टरभलमा हाम्रो यक्सको भेल्यु लाइज गर्दैन, डोमिन लाइज गर्दैन भनेर भन्यो। अब यहाँ त के सिम्बल आउँदो रहेछ, यहाँको भेल्युहरू पुट गऱ्यो भने -2 र 4 को बिचको भेल्युहरू पुट गऱ्यो भने माइनस साइन आउँदो रहेछ। त्यसो भए यहाँ माइनस साइन छ भन्यो भने त्यसको अब बाँकी इन्टरभलहरूमा के आउँछ त, पोजिटिभ साइन आउँछ। र हामीलाई चाहिएको पनि के हो त, greater than or equal to 0 भनेको त पोजिटिभ हो। त्यसो भए कुन कुन इन्टरभलमा पोजिटिभ आइरहेको छ त भनेर हेरौँ है त। हाम्रो यो दुईवटा इन्टरभलमा पोजिटिभ आइरहेको छ। त्यसो भए माइनस इन्फिनिटीदेखि -2, 2 पर्नुपर्छ, फेरि युनियन 4देखि इन्फिनिटीसम्म। ल इन्फिनिटी पर्नु भएन, त्यही भएर मेरो डोमिन के भयो त, so my domain is minus इन्फिनिटीदेखि -2 union 4देखि infinity. यसरी चाहिँ मैले डोमिन निकाल्न सक्छु है त। ल अब यो फङ्सनको रेन्ज निकाल्नु है त, के हुँदो रहेछ भनेर। अब हामीले रेन्ज निकाल्दैछौँ। ल रेन्ज निकाल्नको लागि हामीले पहिला के गर्छौँ, बोथ साइडमा स्क्वायरिङ गर्छौँ, x square minus 2x minus 8 हुन्छ। त्यसो भए y square equal to x square minus 2x plus 1, फर्मुलामा चेन्ज गर्नको लागि प्लस 1 गरेँ, फेरि -1 अनि -8 गरेँ है त। त्यसो भए वाइ स्क्वायर इक्वल टु के हुन्छ त, यो एक्स माइनस 1को होल स्क्वायर माइनस के हुने भयो त 9 भयो। यदि मैले -9लाई लेफ्ट साइडतिर लिएर आएँ भने इक्वल टु के हुन्छ त, y square plus 9 equal to x minus 1को whole square हुन्छ। र एक्स माइनस 1को होल स्क्वायर के हुन्छ अरे, सधैँ greater than or equal to 0 हुन्छ। त्यसो भए वाइ स्क्वायर प्लस 9 केसँग बराबर छ, x minus 9 sorry x minus 1को whole स्क्वायरसँग बराबर छ। त्यसो भए त वाइ स्क्वायर प्लस 9 पनि त greater than or equal to 0 हुनु पऱ्यो नि होइन र। ल त्यसो भए यसलाई हामीले यसरी लेखौँ न त, सिन्स एक्स माइनस 1को whole square is greater than or equal to 0, so y square plus 9 पनि के हुनुपर्छ त, greater than or equal to 0 हुनुपर्छ। मलाई रेन्ज निकाल्नु पर्ने छ र रेन्ज निकाल्ने भनेको के हो त, वाइको भेल्यु पनि निकाल्ने हो। अब यसो हेऱ्यौँ भने अब y square plus 9 is greater than or equal to 0 भनिरहेको छ। यहाँ के त, for every y belongs to real number मेरो यो कन्डिसन के हुन्छ त, सेटिस्फाई हुन्छ। हेर्नुहोस् त, वाइ स्क्वायर प्लस 9 भनिरहेको छ। अब यदि मैले वाइको भेल्यु 0 राखेँ भने पनि के हुन्छ त, 0 प्लस 9 गर्दाखेरि त greater than or equal to 0 नै हुन्छ। यदि माइनसमा राखेँ भने वाइको भेल्यु माइनसमा राखेँ भने के हुन्छ त, माइनसको स्क्वायर गर्दाखेरि फेरि के हुन्छ, पोजिटिभ नै हुन्छ। पोजिटिभ प्लस 9 गर्दाखेरि पनि के हुन्छ त, greater than or equal to 0 नै आउँछ। त्यही भएर for every y belongs to R मेरो यो कन्डिसन के हुन्छ त, सेटिस्फाई हुन्छ। सो मेरो रेन्ज के हुनुपर्ने हो त, रेन्ज भनेको रियल नम्बर हुनुपर्ने हो अथवा माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुनुपर्ने हो, तर यो गलत हुन्छ। मेरो रेन्ज के हुनुपर्ने हुन्छ त, रेन्ज भनेको 0देखि इन्फिनिटीसम्म हुनुपर्छ। किन इन्फिनिटीसम्म हुनुपर्छ भन्दा मेरो वाइ के हो त, एउटा पोजिटिभ स्क्वायर रुट हो। हामीले अलरेडी के भनिरहेको छौँ, वाइ यदि वाइ पोजिटिभ स्क्वायर रुट हो भने त्यसको भेल्यु कि त त्यसको भेल्यु भनेको 0 र त्योभन्दा ठुलो हुनुपर्छ है त। यदि y positive, if y is a positive square root, if y is a positive square root Square root, then its value must be greater than or, यसरी लेख्न सक्छु, must be greater than or equal to 0 हुनुपर्छ। कि त 0 हुनुपर्छ कि त 0 भन्दा ठुलो हुनुपर्छ। सो मैले के गरेँ त, मेरो रेन्ज भनेको अब कि त 0 हुन्छ र त्योभन्दा ठुलो हुन्छ भनेर लेखेँ। सो मेरो यो अप्सन रङ हुन्छ, मेरो यो एन्सर रङ भयो, मैले लेख्न पाएन। सो मेरो करेक्ट रेन्ज के हुनु पर्यो त, 0 देखि इन्फिनिटीसम्म। किन यस्तो हुन्छ भन्दा y चाहिँ एउटा पोजिटिभ स्क्वायर रुट छ, सो पोजिटिभ भेल्युहरू मात्रै हामीले इन्क्लुड गर्नु पर्यो रेन्जमा भनेर भन्नु पर्यो है त। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। ल, हाम्रो नेक्स्ट क्वेसन छ y equal to under root 21 minus 4x minus x square छ है त। ल, यो पनि अघिको जस्तै क्वेसन छ। भनेपछि अन्डर रुटभित्र छ भने y define हुनको लागि के हुनुपर्छ, यो अन्डर रुटभित्रको जुन हाम्रो भेल्यु छ त्यो greater than or equal to 0 हुनुपर्छ है। भनेपछि 21 minus 4x minus x square के हुनुपर्छ त, greater than or equal to 0 हुनुपर्छ। जस्तो इक्जाम पोइन्ट अफ भ्यूमा लेख्नुहुन्छ भने for y to be defined यसरी लेख्न सकिन्छ, y to be defined 21 minus 4x minus x square must be greater than or equal to 0 भनेर स्टार्ट गर्ने है त। ल, डोमिनको लागि र यसलाई अब सल्भ गऱ्यौँ। सल्भ गर्दाखेरि यसलाई फ्याक्टराइज गऱ्यो भने माइनस कमन लियो भने के हुन्छ हेर्नुहोस् त, x square plus 4x minus 21 must be greater than or equal to 0 हुनुपर्छ। माइनस यो भनेको कति भयो त, x square plus 7x minus 3x minus 21 must be greater than or equal to 0। त्यसो भए माइनस एक्स कमन लियो भने एक्स प्लस 7 र माइनस 3 कमन लियो भने एक्स प्लस 7 भयो, माइनस 3 कमन लिँदाखेरि greater than or equal to 0 minus के हुनु पऱ्यो त, एक्स प्लस 7 र x minus 3 must be greater than or equal to 0। यहाँ माइनस साइन छ, माइनस साइनलाई हामीले यहीँ राख्यो भने सजिलो हुन्छ। र अब लास्टमा फाइनल्ली के गर्ने त, कुनै एउटा भेल्युलाई चाहिँ माइनसले मल्टिप्लाई गरिदिनु। ल, अब मैले यसलाई मल्टिप्लाई गरिदिएँ भने के हुन्छ, 3 minus x is greater than or equal to 0 भयो है त। फेरि अब यहाँबाट के के पायो भने हामीले x plus 7 is greater than or equal to 0 पाइयो, भनेपछि x is greater than or equal to के रहेछ त, माइनस 7 रहेछ। र अर्को के पाइयो त, 3 minus x is greater than or equal to 0 पाइयो। त्यसो भए minus x is greater than or equal to के भयो त, माइनस 3 भयो। अथवा यसलाई हामीले यसरी पनि गर्न सक्यौँ। ल, यसलाई यतापट्टि लिएर गइदिउँ, 3 is greater than or equal to कति भयो त, एक्स भयो। यसको मतलब के भयो त, x 3 is greater than or equal to एक्सको मतलब x is less than or equal to 3 पनि हो। त्यसो भए फेरि अब एक्सको दुईवटा भेल्युहरू पाइयो है त। इक्वेट गऱ्यो भने x equal to minus 7 पाइयो र अर्को एक्स इक्वल टु 3 पाइयो। फेरि अब यसलाई नम्बर लाइन सिस्टममा लेखौँ है त। नम्बर लाइन सिस्टममा जाँदाखेरि यो माइनस 7 छ, हामीसँग यहाँ के छ त, 3 छ, फेरि इन्फिनिटी र यहाँ इन्फिनिटी। ल, अब त्यसो भए फेरि अघिको क्वेसन जस्तै अब हामीले यहाँ के गरौँ, कुनै एउटा बिचको भेल्यु लिगौँ। फेरि अब बिचको भेल्यु लिँदाखेरि के छ त, त्यो त 0 नै पर्छ। र अब हाम्रो यो कन्डिसनमा लिएर गएर चेक गरौँ है त। यसमा लिएर गएर चेक गर्दा के हुँदो रहेछ त, 0 राख्यो भने 0 प्लस 7 र यो चाहिँ के हुने भयो त, 3 माइनस 0 हुने भयो। ल, त्यसो भए greater than equal to 0 आउँछ कि आउँदैन भने 7 इन्टु 3 गर्दा कति भयो त, 21 is greater than or equal to 0। यो के हो त, ट्रु कन्डिसन आयो भनेपछि मेरो डोमेन केमा पर्नु पर्दो रहेछ त, यसमा। भनेपछि माइनस 7 र 3 को बिचमा जुनसुकै भेल्यु राख्यो भने पनि के हुन्छ त, यहाँ पोजिटिभ साइन आउँदो रहेछ। ल, पोजिटिभ साइन आयो भने अब बाँकी इन्टरभलहरू के हुन्छ त, नेगेटिभ हुन्छ। र मलाई चाहिएको कस्तो खालको इन्टरभल हो त, जुनमा चाहिँ जुनको इन्टरभलको भेल्यु लिएर गएर यो इक्वेसनमा राख्दाखेरि greater than or equal to 0 आउँछ अथवा पोजिटिभ आउँछ है त। त्यसो भए यहाँ पोजिटिभ आउँदो रहेछ। सो मेरो डोमेन के हुनु पर्यो त, माइनस 7 देखि 3 सम्म हुनु पर्यो है त। यो इन्टरभलमा पोजिटिभ आउँछ, सो मेरो डोमेन के हुन्छ त, माइनस 7 देखि 3 सम्म हुन्छ। यसरी चाहिँ मैले डोमेन निकाल्न सक्छु। ल, त्यस्तै गरेर अब हामी रेन्जतिर जाउँ है त। यसको लागि रेन्ज हेरौँ। रेन्ज निकाल्नलाई के गर्नुपर्छ, स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। भनेपछि 21 minus 4x माइनस एक्स स्क्वायर भइहाल्यो। त्यसो भए वाइ स्क्वायर इक्वल टु, अब यसलाई मैले अघिको जस्तै क्वेसन गर्ने हो भने स्क्वायरमा लिएर गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। सो स्क्वायरमा लिएर जाने, फर्मुलामा लिएर जाने कोसिस गर्छु। सो 25 भयो, 25मा यो 21 गर्दाखेरि कति आउँछ त? -4 minus 4x minus x square भयो। त्यसो भए y square equal to 25 छँदैछ। मैले यदि माइनस कमन लिएँ भने के हुन्छ हेर्नुहोस् त, x square plus 4x plus 4 हुने भयो है त। ल त्यसो भए y square equal to 25 minus यो भनेको त एक्स प्लस 2को होल स्क्वायरको फर्मुलामा जान्छ र यदि मैले यसलाई यतापट्टि लिएर आएँ भने एक्स प्लस 2को होल स्क्वायर इक्वल टु कति हुने भयो त? 25 माइनस वाइ स्क्वायर हुने भयो है त। ल त्यसो भए यसको भेल्यु सधैँ के हुन्छ अरे? Greater than or equal to 0 हुन्छ। सिन्स एक्स प्लस 2को होल स्क्वायर के हुन्छ त? सधैँ greater than or equal to 0 हुन्छ। त्यसो भए 25 माइनस वाइ स्क्वायर पनि त greater than or equal to 0 हुनु पऱ्यो नि होइन र? हो। त्यसो भए अब हेरौँ है त, फेरि यसलाई मैले यतापट्टि लिएर गएँ, 25 is greater than or equal to y square भयो। यसलाई मैले के लेख्न पाउँछु त? Y square is less than or equal to 25 भनेर पनि लेख्न पाउँछु। त्यसो भए यसलाई मैले मोडुलस अफ वाइको होल स्क्वायर पनि लेख्न पाउँछु है। ल अब less than or equal to यहाँ के भयो त? 5को होल स्क्वायर भयो। दुइटालाई क्यान्सल आउट गऱ्यो भने के पाइयो त? Modulus of y is less than or equal to 5 पाइयो। त्यसो भए यस्तो कन्डिसन आयो भनेर है, हामीले के लेख्थ्यौँ अरे? Minus a less than or equal to a भनेर लेख्न पाउँथ्यौँ। यसले यस्तो इम्प्लाइज गरिरहेको हुन्छ। त्यसो भए अब यसलाई पनि त सेम यस्तै जस्तो छ भन्यो भने यसलाई हामीले चेन्ज गर्न पाइयो कि नै त? पाइयो। भनेपछि -5 is less than or equal to y is less than or equal to कति भयो त? 5 भयो। र वाइको भेल्यु कति आयो त? अब थाहा भयो हामीलाई वाइको रेन्ज कति रहेछ भन्ने कुरा थाहा भयो। तर वाइ यसो हेऱ्यो भने त वाइको भेल्यु त नेगेटिभमा आउनै पाउँदैन। हामीले अलरेडी भनिसक्यौँ, यदि वाइको भेल्यु नेगेटिभ यहाँबाट अन्डर रुटबाट बाहिर निस्किँदाखेरि त नेगेटिभ आउनै पाउँदैन, हो कि होइन? सो हामीले अब के गर्नु पर्यो? 0 त आउनु पाउँछ। सो अब हामीले नेगेटिभ जुन पोर्सन छ त्यसलाई हामीले के गर्न सकिन्छ? नेग्लेक्ट गर्न सकिन्छ। त्यही भएर so y is less than or यसरी लेखौँ है त, why 0 आउनु पाउँछ तर नेगेटिभ आउनु पाउँदैन। त्यसो भए नेगेटिभ टर्मलाई मात्रै हटाइदियो भने के हुन्छ त? वाइ भनेको 0 आउनु पाउँछ र less than or equal to 5 हुन्छ। सो मेरो रेन्ज के हुनु पर्यो त? अब 0 देखि 5 सम्म हुनु पर्यो। ल यसरी रेन्ज निकाल्न सक्छौँ है त। के कुरा ख्याल गर्नु पर्यो भने यहाँसम्म गरेको राइट छ, ओके ठिक हुन्छ, तर अब के कुरा ध्यान दिनुपर्ने हुन्छ भने वाइ एउटा पोजिटिभ स्क्वायर रुट हो है, वाइको भेल्यु नेगेटिभमा आउन पाउँदैन भन्ने कुराहरू पनि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। सो हामीले नेगेटिभ पोर्सनहरूलाई हटाइदियौँ र पोजिटिभ पोर्सनहरूलाई मात्रै लेख्दाखेरि हाम्रो रेन्ज यति निस्क्यो है त। ल अब हाम्रो नेक्स्ट क्वेसन छ जसमा मोडुलसहरू इन्क्लुड भइरहेको छ र यस्तो खालको क्वेसनहरूलाई कसरी सल्भ गरेर डोमेन र रेन्ज निकाल्ने भनेर हामी अब सिकौँ है त। ल त्यसो भए हेर्नु त, डोमेनको लागि why domain निकाल्दाखेरि के के कुराको ख्याल गर्नुपर्छ त? Why define हुनपर्छ है भन्ने कुराको ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर for y to be defined x के हुनु, यदि यक्सको ठाउँमा -2 राख्यो भने के हुन्छ हेर्नुहोस् त, -2 प्लस 2 गर्दाखेरि यो 0 आइहाल्छ। भनेपछि तल 0 आउनु भनेको के हो? इन्फाइनाइट हुनु हो, भनेको मतलब why define नहुनु हो। So for y to be defined x does not equal to -2। Y के यक्स के हुनुपर्छ त? -2सँग बराबर हुनु हुँदैन। सो त्यो बाहेक अरू सबै भेल्युको लागि के हुन्छ त? Why define हुन्छ। सो मेरो डोमेन के हुनु पर्यो? सबै रियल नम्बरबाट -2लाई हटाइदिनु पर्यो। ल यसरी चाहिँ मैले गर्न सकेँ है त। त्यस्तै गरेर अब रेन्जको लागि हेरौँ। रेन्जको लागि हेर्दाखेरि जस्तै y equal to x plus 2 र x plus 2 यस्तो हामीसँग मोडुलस छ। त्यसो भए यदि हामीलाई के थाहा छ भने मोडुलस अफ यक्सको भेल्यु के के हुन्छ अरे, यसको डिफाइन गरेको हुन्छ नि हाम्रो होइन र। यदि यसको भेल्यु कति हुन्छ त? यक्स हुन्छ if x is greater than 0, 0 if x equal to 0 and minus x if x is less than 0 भनेर भन्छ है त। ल अब हामीलाई 0 चाहिएन, अब हामीलाई भनेको के हो त? एउटा यो चाहियो, एउटा यो चाहियो। त्यसो भए हेर्नुहोस् त, y equal to एकचोटि मैले के गर्नु, इफ यसरी लेखौँ अझै, if x plus 2 is greater than or equal to 0 भयो भने के हुन्छ त?
y equal to x plus 2 divide by x plus 2 हुन्छ, जसले गर्दाखेरि y को भेल्यु कति आउँछ? 1 आउँछ। त्यस्तै गरेर if x plus 2 को भेल्यु के भयो त? लेस देन 0 आयो भने के हुन्छ त? Y equal to x plus 2 अनि एउटा यो चाहिँ माइनस x plus 2 हुनु पर्यो। भनेपछि दुईटालाई क्यान्सल आउट गऱ्यो भने कति बाँकी रह्यो त? -1। त्यसो भए y को भेल्युहरू के के आयो त? एउटा -1 आयो, एउटा 1 आयो। किनभने जम्मा दुईटा मात्रै भेल्यु छ भने कर्ली ब्राकेटले यसरी हामीले क्लोज गरिदिन सक्छौँ। सो y को भेल्यु भनेको रेन्ज हो। सो रेन्ज इक्वल टु कति भयो त? -1 देखि 1 भयो। यसरी चाहिँ हामीले डोमेन र रेन्ज निकाल्न सकिन्छ। अब हाम्रो नेक्स्ट क्वेसन छ, हेर्नुहोस् है त, y equal to x minus 1 modulus of x minus 1 and divide by x minus 1 भनेर भनिरहेको छ है त। ल त्यसो भए फेरि पनि अब यदि x को भेल्यु मैले 1 राखेँ भने के हुन्छ त? यो y को भेल्यु अनडिफाइन्ड हुन्छ। सो मेरो डोमेन के हुनु पर्यो त? सबै रियल नम्बर हुनु पर्यो एक्सेप्ट 1। यदि 1 राख्यो भने के हुन्छ? y undefined हुन्छ। त्योभन्दा अरू जुनसुकै भेल्यु राखे पनि के हुन्छ त? y define हुन्छ। So my domain is r minus 1। त्यस्तै गरेर अब रेन्ज हेरौँ, रेन्ज कसरी निकाल्न सकिन्छ। जस्तै फेरि if x minus 1 को value greater than or equal to 0 भयो भने y कति हुन्छ त? X minus 1 by x minus 1 हुन्छ। यो भनेको कति भयो त? 1 भयो। त्यस्तै गरेर if x minus 1 is less than 0 then y equal to कति हुन्छ त? x minus 1, अगाडि माइनस पनि आउनु पर्यो, एन्ड x minus 1 दुईटा क्यान्सल आउट भयो, कति भयो त? -1। फेरि पनि y को भेल्यु के के आयो? y equal to 1 र -1 आयो अथवा -1 र 1 आयो। सो मेरो रेन्ज के हुनु पर्यो त? y को भेल्यु नै रेन्ज हो। सो रेन्ज भनेको -1 र 1 भयो। यसरी चाहिँ हामीले डोमेन र रेन्ज निकाल्न सकिन्छ। फेरि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ y equal to x by modulus of x भनेर भनिरहेको छ। डोमेन निकालौँ, केही पनि छैन अब खास। अब हेर्नु त यहाँ x को ठाउँमा 0 राखिदियो भने के हुन्छ? y त अनडिफाइन्ड भइहाल्छ। त्यसो भए मेरो डोमेन के हुनु पर्यो? अरू सबै भेल्युको लागि y define हुन्छ। सो मेरो डोमेन भनेको r minus 0 हुनु पर्यो। 0 राख्दा मात्रै अनडिफाइन्ड छ, नत्र भने सबै ठाउँमा y define छ। सो r minus 0। त्यस्तै गरेर अब रेन्ज हेरौँ है त। ल अब रेन्ज कसरी निकाल्न सकिन्छ त? अब रेन्ज पनि फेरि same idea, y equal to के हुने भयो? एकचोटि y by x नै राख्नु पर्यो, गर्दाखेरि 1 आयो। अर्कोचोटि फेरि y को भेल्यु माइनस x राखिदिउँ, फेरि एन्सर कति आयो त? -1 आयो। त्यसो भए रेन्ज फेरि के भयो त? रेन्ज इक्वल टु -1 र 1 भयो। यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ है त। र अब यसपछि हामीले इक्जाम के अरे इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट पनि हेरौँ है त। इन्ट्रान्सको लागि थोरै क्वेसनहरू पनि सल्भ गर्छौँ आज। र अब हाम्रो क्वेसन हेरौँ है त इन्ट्रान्स प्रिपेरेसनको लागि। If fx equal to a cos bx plus c plus d then range of fx is भनेर सोधिरहेको छ है त। अब हाम्रो रेन्ज के हुन्छ गिभन फङ्सनको भनेर सोधिरहेको छ। त्यसो भए जब हामीले कुनै पनि ट्रिग्नोमेट्रिक फङ्सनलाई देख्छौँ र तिनीहरूको हामीले रेन्ज निकाल्नु पर्ने हुन्छ नि, त्यो बेलामा हामीले के कुराको याद राख्नुपर्छ भने जस्तै यहाँ कस फङ्सन छ भने कस फङ्सनको रेन्ज के हो भनेर थाहा पाउनुपर्छ है त। कस फङ्सनको रेन्ज कति हुन्छ अरे? हामीले कति पढेको थियौँ? -1 देखि 1 सम्म हुन्छ भनेर पढिरहेको थियौँ। सो यता -1 सबैभन्दा लोएस्ट भनेको र ग्रेटेस्ट भनेको कति हो त? 1 हो। ल अब यही कुराबाट हामीले सल्भ गर्छौँ हेर्नु है त। अब फेरि एङ्गल जति नै भए पनि, ठिटाको भेल्यु जति भए पनि के हुन्छ त? हाम्रो रेन्ज भनेको त 1 र -1 नै हो। त्यसो भए ठिटाको ठाउँमा बिएक्स प्लस सी आयो भने पनि के हुन्छ त? यो यतापट्टि हाम्रो लिमिट के हुन्छ त? रेन्ज के हुन्छ? सेम नै हुन्छ। त्यसो भए फेरि हेर्नु है त, अब मलाई के चाहिरहेको छ त? यहाँ ए चाहिरहेको छ। त्यसो भए सबै साइडतिर एले मल्टिप्लाई गरिदिन्छु मैले। एले मल्टिप्लाई गरिदिएँ भने प्लस सी हुने भयो, यो 1 सरी यो ए हुने भयो। ल त्यस्तै गरेर फेरि हेर्नुहोस् त, अब मलाई प्लस डी पनि चाहिरहेको छ, माइनस ए प्लस डी गरिदिन्छु। फेरि यो के हुने भयो त? Cos bx plus c plus d, यतापट्टि पनि अब मैले डीले प्लस गरिदिएँ। त्यसो भए हेर्नुहोस् त, अब मेरो रेन्ज आयो कि आएन त? आयो। किनभने अब हेर्नु a cos bx plus c plus d चाहिरहेको थियो, मैले त्यो निकालेँ। अब मेरो यतापट्टिको रेन्जहरू लिमिटहरू कति आइरहेको छ त भनेर हेर्नु पर्यो। सो मेरो रेन्ज के रहेछ त, रेन्ज अफ एफएक्स भनेको, र अब यसरी अब लेख्नु परेन किनभने हामीले टिक लगाउने हो। टिक लगाउँदा हेरौँ त माइनस ए प्लस डी कता छ, माइनस ए प्लस डी भनेको डी माइनस ए हो है, र डी माइनस ए र ए प्लस डी भनेको डी प्लस ए भयो। त्यसो भए हाम्रो option number D is correct हुनु पर्यो। ल हाम्रो नेक्स्ट क्वेसन छ range of function fx equal to 1 divide by 2 minus sine 3x कति हुन्छ भनेर सोधिरहेको छ र हामीसँग अप्सनहरू पनि छ, कुन चाहिँ अप्सन ट्रु हुन्छ भनेर हेर्नुपर्छ है त। ल त्यसो भए हामीले जब ट्रिग्नोमेट्रिक फङ्सन दिन्छौँ देख्छौँ र तिनीहरूको रेन्ज त्यहाँबाट रेन्ज निकाल्नु पर्ने हुन्छ, तब हामीले के गर्छौँ अरे त्यो ट्रिग्नोमेट्रिक फङ्सनको रेन्ज कति हुन्छ भनेर पहिला पत्ता लगाउँछौँ है त। त्यसो भए साइन थिटाको रेन्ज कति हुन्छ अरे, हाइएस्ट भनेको 1 हुन्छ र लोएस्ट भनेको कति हुन्छ, -1 हुन्छ। योभन्दा बढी त यसले क्रस गर्दैन। ल अब फेरि हेरौँ है त। अब मलाई यहाँ के चाहिरहेको छ, साइन 3x चाहिरहेको छ सुरुमा। त्यसो भए यसलाई मैले अब के गर्छु, साइन 3x को भेल्यु पनि के हुन्छ त, अब 3x नै बनाए पनि यो रेन्ज भनेको सेम नै हुन्छ। त्यस्तै गरेर अब फेरि मलाई 2 माइनस चाहिरहेको छ, 2 माइनस चाहिरहेको छ भन्यो भने मैले सबै साइडतिर के गरिदिन्छु त, माइनसले मल्टिप्लाई गर्छु है त। त्यसो भए माइनसले मल्टिप्लाई गरेँ भने के हुन्छ होला त, यो 1 हुन्छ। अब साइन चेन्ज हुनु पऱ्यो, किनभने यदि माइनसले मल्टिप्लाई गर्छु भने के हुन्छ त, साइनहरू चेन्ज हुनुपर्छ। जस्तै हेर्नु त 3 is greater than 2 छ, जस्तै दुइटै साइडतिर मैले माइनसले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ होला त, अब हेर्नु है 3 is greater than 2 छ, त्यसो भए दुइटै साइडतिर मैले माइनसले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ त, अब यो त -3 is less than -2 हुनु पऱ्यो। ल त्यही भएर साइनहरू के हुन्छ त, अब इन्टरचेन्ज हुन्छ। माइनस साइन 3x बनाइदिएँ अनि फेरि साइन चेन्ज भयो, यो पनि के भयो त, अब -1 भयो, साइन चेन्ज भयो। फेरि मलाई के चाहिरहेको छ त, 2 चाहिरहेको छ भनेको मतलब दुइटै साइडतिर मैले अब के प्लस गर्छु त, 2लाई प्लस गरिदिन्छु है त। 2ले प्लस गरेँ भने 1 प्लस 2 गर्दाखेरि कति हुन्छ, 3 greater than or equal to यो 2 minus sine 3x is greater than equal to 2 minus 1 गर्दा कति हुन्छ, 1 हुन्छ। त्यस्तै गरेर अब मैले रेसिप्रोकल गर्नु पर्यो। त्यसो भए रेसिप्रोकल गर्दाखेरि के हुन्छ, 1/3 हुन्छ यो less than or equal to, फेरि पनि रेसिप्रोकल गर्दा पनि के हुन्छ त, साइनहरू चेन्ज हुन्छ है। जस्तै अहिले 3 is greater than 2 छ भन्यो भने मैले रेसिप्रोकल गरेँ भने के हुन्छ, 1/3 is less than 1/2 हुन्छ। त्यही भएर साइनहरू के हुनु पर्यो, चेन्ज हुनु पर्यो। त्यसो भए यो कति हुनु पर्यो, 1/2 minus sine 3x is less than or equal to 1को त 1 नै हुनु पर्यो। ल हेर्नुहोस् त, हामीलाई यसको रेन्ज निकाल्नु पर्ने थियो र हाम्रो अब लिमिटहरू आइसकेको छ। सो मेरो रेन्ज मेरो लिमिट कति हुन्छ अथवा रेन्ज कति हुन्छ त, हेर्नुहोस् त -1 सरी 1/3 र 1 छ भनेपछि 1/3 र 1 कहाँ छ त, अप्सन नम्बर बीमा छ। So correct option is B. अब हाम्रो नेक्स्ट क्वेसन छ range of function fx equal to modulus of x minus is भनेर सोधिरहेको छ है त। हामीलाई रेन्ज गिभन फङ्सन छ y equal to modulus of x minus 1 भनेर भनिरहेको छ। भनेको मतलब मोडुलसको मतलब के हो त, हाम्रो सबै भेल्युहरू पोजिटिभ हुन्छ, भनेको मतलब greater than or equal to 0 हुन्छ। y भनेको मोडुलसमा छ है। त्यसो भए y is greater than or equal to 0 भनेको मतलब मेरो रेन्ज त आइसक्यो नि त, किनभने y को भेल्यु के हुँदो रहेछ, greater than or equal to 0 हुँदो रहेछ। र y भनेको के हो त, रेन्ज हो। त्यसो भए मेरो रेन्ज के हुनु पर्यो त, 0सँग बराबर इक्वल टूको साइन छ, त्योभन्दा ठुलो कहाँसम्म जानु पर्यो, इन्फिनिटीसम्म जानु पर्यो। सो मेरो करेक्ट अप्सन कति हुनु पर्यो, अप्सन नम्बर बी हुनु पर्यो। ल त्यस्तै गरेर अब नेक्स्ट क्वेसन हेरौँ, range of function fx equal to 1 minus modulus of x minus 6 भनेर भनिरहेको छ है त। फेरि हेरौँ, y equal to 1 minus modulus of x minus 6 छ। त्यसो भए यसलाई मैले यतापट्टि लिएर आएँ 6 र यसलाई उतापट्टि लिएर गयो भने के हुन्छ, 1 माइनस y। त्यसो भए यो त सधैँ के हुन्छ, greater than or equal to 0 हुन्छ। त्यसो भए त 1 माइनस y पनि त greater than or equal to 0 हुनु पर्यो। So 1 is greater than or equal to y, यसलाई मैले के पनि लेख्न पाएँ त, y is less than or equal to 1। त्यसो भए y 1 भन्दा सानो भनेपछि त कुन अप्सन हुनु पऱ्यो हेर्नु त, 1 पनि पर्नु पऱ्यो र 1 भन्दा सानो हुनु पऱ्यो। ल अप्सन नम्बर सी करेक्ट हुनु पऱ्यो, यहाँ 1 पनि पर्नु पऱ्यो र त्योभन्दा सानो हुनु पऱ्यो, माइनस इन्फिनिटीसम्म जानु पऱ्यो। सो करेक्ट अप्सन सी भयो। अब नेक्स्ट क्वेसन छ, the domain of the function fx equal to 1 divide by under root x square minus 3x plus 2 is भनेर सोधिरहेको छ है त। ल अब हेर्नुहोस् त, डोमेन निकाल्ने भनेको एफएक्सलाई डिफाइन गराउने हो। एफएक्सलाई डिफाइन हामीले कसरी गराउन सकिन्छ होला? अब यहाँ अन्डर रुटमा छ है, अन्डर रुटको भ्यालु हामीले के भनेको थियौँ? Greater than or equal to 0 आउनुपर्ने हुन्छ। तर फेरि एउटा कुरा के छ भने यहाँ त 1 अपन 0 आयो भने त एफएक्स फेरि पनि अनडिफाइन हुन्छ। त्यसो भए यहाँ त 0 आउन पनि भएन, भनेपछि यो साइन पनि के हुनु पर्यो? क्यान्सल आउट हुनु पर्यो। त्यसो भए अन्डर रुटभित्र जुन भेल्यु छ त्यो भेल्यु के हुनुपर्छ त? स्ट्रिक्टली ग्रेटर देन 0 हुनुपर्छ है त। ल यो कुरा बुझ्यौ। अब एक्स स्क्वायरलाई फ्याक्टराइज गराउँदा के हुँदो रहेछ? यो minus 2x minus x plus 2 is greater than 0। त्यसो भए एक्स भनेको एक्स माइनस 2 माइनस 1 लेख्यो भने x minus 2 greater than 0। So के हुने भयो त? एक्स माइनस 2 र x minus 1 greater than 0। यदि यसलाई मैले इक्वेट गरेँ भने ल के आउँछ त? एउटा एक्सको भेल्यु 2 आउँछ है त, अर्को एक्सको भेल्यु कति आउँछ त? 1 आउँछ। र यहाँ ग्रेटर देन 0 को साइन छ, 1 र 2 पर्दैन, जस्ट हामीले के गरियो त एउटा इन्टरभलमा राख्नको लागि मात्र, नम्बर लाइन सिस्टममा राख्नको लागि 1 र 2 लाई लेखियो। त्यस्तै गरी यतापट्टि माइनस इन्फिनिटी हुन्छ र यतापट्टि के हुन्छ त? प्लस इन्फिनिटी हुन्छ। र अब हाम्रो यो इन्टरभलभित्र हाम्रो डोमेन पर्छ कि नै भनेर चेक गर्छौँ है त। यदि चेक गर्नको लागि हामीले कुनै एउटा पोइन्ट लिगौँ, पोइन्ट भनेको 1.5 पर्छ र हामीले यो इक्वेसनमा लिएर गएर यसलाई पुट गरौँ है त। यसलाई यो इनइक्वालिटीमा लिएर गएर पुट गर्दाखेरि यदि ट्रु हुन्छ भने यो इन्टरभलमा हाम्रो डोमेन पर्छ, होइन भने त्योभन्दा अरू इन्टरभलमा पर्छ है त। ल त्यसो भए 1.5 लाई लिएर गएर पुट गऱ्यो भने के हुन्छ? 1.5 माइनस 2 गर्दा त 0.5 हुन्छ र 1.5 माइनस 1 गर्दा कति हुन्छ? 0.5 हुन्छ। अब यो भनेको त 0.25 हुन्छ, माइनस भन्यो भने त माइनस 0.25 त ग्रेटर देन 0 त होइन, भनेपछि हाम्रो यो इन्टरभलमा डोमेन पर्ने भएन। यहाँ कुन साइन आइरहेको छ त? हामीले भेल्यु पुट गर्दाखेरि बिचको भेल्यु पुट गर्दा माइनसमा आइरहेको छ भन्यो भने अब अरू इन्टरभलहरू के हुनु पऱ्यो त? प्लस र प्लस हुनु पऱ्यो है त। त्यसो भए प्लस हामीलाई चाहिएको त greater than 0, greater than 0 भनेको प्लस हो। कुन कुन इन्टरभलमा प्लस आइरहेको छ त भन्दाखेरि एउटा माइनस इन्फिनिटीदेखि 1 को र 2 देखि इन्फिनिटीसम्मकोमा आइरहेको छ। त्यसो भए मेरो डोमेन के हुनु पऱ्यो त भन्दाखेरि माइनस इन्फिनिटीदेखि 1। अब यहाँ greater than or equal to 0 भएको भए 1लाई पनि इन्क्लुड गर्नु पर्थ्यो, ग्रेटर देन 0 मात्रै छ, सो 1लाई पनि इन्क्लुड गर्न पाइएन, युनियन 2 र इन्फिनिटी हुनु पऱ्यो है त। फेरि यहाँ पनि ग्रेटर देन 0 भएको भएर 2लाई पनि इन्क्लुड नगर्ने, सो डोमेन कति भयो त? माइनस इन्फिनिटी छ। र यो अप्सन कतिमा छ त? अप्सन नम्बर सीमा छ। Thank you class, that's my time. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो फिडब्याकको लागि कमेन्ट डाउन गर्न सक्नुहुन्छ। And please don't forget to like, share and subscribe, and thank you for your support.